दसैं पारिवारिक मिलनको पर्व पनि हो। टाढा-टाढा भएकाहरु पनि दसैंका लागि भनेर घर फर्कन्छन्, तर दसैंकै मुखमा आफन्तबाट टाढिनुपर्ने बाध्यता धेरैलाई आइपर्छ। घटस्थापनापछि भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो संख्यामा नेपाली बाहिरिएका छन्। मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गर्न नपाई देश छाड्ने तरखरमा रहेकाहरूको पीडा कम्ता छैन।
प्युठानका सेते नेपाली 12 वर्षदेखि कतारमा रोजगारी गरिरहेका छन्। बीचबीचमा आउने जाने पनि गर्छन्। यसपटक 3 महिनाको छुट्टीमा आएका थिए, तर दसैं मनाउन पाएनन्। दसैंको मुखमा परिवारसँग छुट्टिनु पर्दा निकै भावुक देखिन्थे।
के गर्ने, अब बाध्यता छ, नगई नहुने। अब गयो भने अब दुई चार पैसा नि हुन्छ। अब देशमा यस्तो छ, केही छैन, त्यस कारणले गर्दाखेरि अब जाउँ, के गर्ने। अब दसैँ तिहार पछि पछि मानौँला, अहिलेलाई अब गइहालौँ भन्ने त्यही हो। अब नगई नहुने, अब के गर्ने, अलिअलि भए नि अब ज्यान परिवार पाल्न पर्यो, बच्चाहरू छ, छोराछोरी छ।
गुल्मीका केशवराज पाण्डे पनि भैरवा विमानस्थलबाट कुवेत उड्ने तर्खरमा थिए। दसैंको मुखमा परिवार छाडेर हिँड्नु पर्दाको पीडा उनले पनि छातीभित्रै लुकाइरहेका थिए।
भने मुखमा आएको दसैँलाई पनि छाती राख्दै आफ्नो परिवार छोड्दै पनि वैदेशिक यात्रा गर्दा त दुःख त लाग्छ। यो सबै बाध्यता यो आफ्नो देशको र यो परिस्थितिले गर्दा नै हो। अब यहाँको हाम्रो यस नेताहरूले यस अलिकति देशको लागि अलिकति सोच्नुपर्ने स्थिति छ, अहिलेसम्म केही भएको छैन, त्यही छ।
दसैं मनाउन नपाई परिवारसँग छुट्टिनु पर्दाको पीडा बोकेर बाहिरिनेको लर्कोले देशको वास्तविक चित्र पनि बोकिरहेको छ।
अहिले यो दसैँको माहौल छ, हाम्रो यो देशमा कुनै ठुल्ठुला कल कारखाना होइन, के अरे फ्याक्ट्रीहरू खोलिदिने हो भने हामी बेरोजगारी भएर त जाने हो नि। रोजगारी भएर नेपालमा भइदिएको भए त विदेश जानु पर्थेन। यो दसैँको मुखमा बाबुआमा, बालबच्चा, आफ्नो देश, आफ्नो माटो छोडेर जानु पर्थेन। अब कुनै कल कारखाना ठुल्ठुला अब यहाँ नबनाएर मात्रै हो कि बनाउने भने के छैन भन्नुहोस् त यहाँ।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट असोजका 18 दिनमा 18वटै उडान भए। ती उडान मार्फत 2700 भन्दा बढीले नेपाल छाडेका छन्। देशमा रोजगारीका अवसर नहुँदा विदेशिनु पर्ने बाध्यता नेपाली सामु छ, तर दसैंकै मुखमा बाहिरिनु पर्दा भने पीडामाथि पीडा थपिन्छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।